So hello, namaste and welcome back to my channel. This is MN09. You are watching my daily vlog. हिजो भिडियो राखिएन किनकि हिजोको अस्तिको भिडियो करप्ट भयो, राख्न भ्याएन, त्यसो भए सरी होइन। हिजो जे राम्रो भिडियो बनाएको थियो, कुरा पनि ठिकै भइरहेको थियो, अब भएन, के गर्न सकिन्छ। आज के गरौँ हामी? आज हामी कुरा गरौँ हामी बिजुली विभागको। यार यो राम्रो कुरो होइन के। कुलमान दाई हुँदा होइन कहिले पनि यो टेक्निकल इस्यु याङ त्याङ दुनियाँ चटक भएर एक मिनट पनि बत्ती कट्थेन हो, कहिले बत्ती कट्थेन होइन। अनि आज उहाँ को आएर बत्ती काटिरहेछ, दिनकै 3 घन्टा 4 घन्टा कट्दैछ बत्ती हाम्रो होइन। भ्यालीको कुरा गरेँ म, यो त राम्रो कुरो होइन भने हो कि मैले त। यसरी बत्ती कट्नु राम्रो कुरो होइन नि, सिधा कुरा हो। यसरी कट्नु भनेको के भन्ने अब, के भन्ने खै, के भन्ने के भन्ने। कि त तालिका निकालोस्, लोड सेडिङ आइसकेको छ भनेर होइन भनोस्, कि त यो झुटो झुटो बोलेर काम पनि छैन। यो छ त्यो छ याङ त्याङ दुनियाँ नाटक चटक होइन, त्यसो गर्नु भएन पहिलो कुरा होइन। अर्को कुरा, अस्ति कुलमान दाई हुँदा भन्नुभएको थियो कि हाम्रो नेपाल बिजुली प्राधिकरण नाफामा छ अरे, कति अरब नाफामा छ अरे, अरब हो कि करोड खै मिलाउनु पर्छ यो कुरा, कति नाफामा हो अरे होइन। अनि त्यो चाहिँ भर्खरै त्यो एउटा अर्को मान्छे आउँदा, उहाँको नाम त नलिउँ, कहाँबाट आउनु भएको छ, जहाँबाट आए पनि उहाँ आउन बित्तिकै भने अब घाटामा छ अरे बिजुली विभाग। खै किन हो यस्तो झुटो बोले थाहा होइन मलाई होइन, तर यस्तो भन्नु भएन नि, भन्नु कुरा त्यो हो कि मैले त यसरी झुटो बोलेर ल ठिक छ, उहाँले भन्दा कुलमान घिसिङ दाइ झुटो बोले हो, ओके ठिक छ, कुलमान दाइले झुटो बोले हो भने मुद्दा हालिदिने, के भएको छ भनेर यसो थाहा त पाउँछौ नि। झुटो त यसरी बोल्दैन मान्छेहरू, एउटा लेभलमा पुगेपछि झुटो त बोल्न कुरै आएन होइन। त्यो झुटो अब कसले बोल्या हो, किन बोल्या हो? अस्तिसम्म नाफामा भएको हाम्रो विद्युत प्राधिकरण घाटामा छ अरे, खै डबल ट्रिपल नै घाटा भनिदिएको छ। अनि त्यो घाटा त अब कहिलेसम्म सहने के, कहिलेसम्म नेपाली जनता मार्न पर्ने के, त्यो कुरो हो के, सिधा कुरा भन्नुपर्दा त यो राम्रो कुरो होइन के। एकछिन पज हानौँ। अनि अर्को कुरो के थियो अरे, बेचारा एउटा अस्ति मान्छे ढल्केवरमा हो कता हो, बत्ती नहुँदा बत्ती सत्ती अफ गरेर त्यहाँ बनाइरहेको थियो, माथि चढेर पोलमा चढेर एक्कासी झ्याप्पै बत्ती आयो, बेचारा त्यहीँ डढ्यो त्यो मान्छे। त्यो कसको गल्ती हो खै, कसको गल्ती होला, जे भन्न पनि मिल्छ यिनीहरूले त। र लेभलमा पुगेपछि अनि हाम्रो नेताहरू अब भाषण छोडेर कमेडी सर्कस गर्न थाले हुन्छ। यत्रो छ अब हाम्रो नेपाल चलाउन त्यत्रो नेता चाहिन्छ र, मैले भन्नुपर्दा होइन, 400-500 कति हो त्यति चाहिन्छ र, चाहिँदैन होला होइन र। अनि सबलाई त्यो नाटक Z+ security गाडी ल्यान्ड रोभर के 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 दिनु भयो भने दिनु त पऱ्यो, घर बनाउनु घर दिनु पऱ्यो, किन गर्ने कि त्यति धेरै तिनीहरूको लागि त। अझ कतिपय त पढ्नसम्म जान्दैन यार, एउटा लेभलमा पुगेपछि त पढ्न त सक्नु पऱ्यो नि होइन। भाषण लिएको पढ्न नसकिने मान्छेहरूलाई कसरी हाल्छ कि, किन हाले हो त्यस्तो थाहा पाउँदिनँ म, पहिलो कुरो। दोस्रो कुरो यार, झुटो बोलेर कहिलेसम्म नेपालमा चलाउने हो कि, खै ठट्टा गरेर बस्छ मान्छेहरू, कसलाई भन्ने हो खोइ, सिधा भन्नुपर्दा त्यसरी त भएन नि होइन र। ल खोल्यो खोल्यो, जाउँ जाउँ जाउँ। जनकपुरको छप्रीहरूको कुरा सुनेको, त्यो मुलाहरू प्लस टूमा पढ्ने मुलाहरूलाई के गर्ने हो भन्नु त। त्यस्तो हाम्रो वाटर पार्क जनकपुरमा भएको हाम्रो वाटर पार्क यस्तो राम्रो होइन, टुरिस्ट अट्र्याक्ट गर्ने ठाउँ हो, त्यो तोडफोड गर्ने त भिड छ, ओके म्यानेज गर्छ बिस्तारै, शनिबार भिड हुन्छ सबलाई थाहा छ, यसरी त गर्नु भएन नि तोडफोड गरिदिने।
फोडिदिने, क्यामेरा झुन्डेर तोडिरहेको थियो यार, सिसिटिभी फुटाउने हो र सबको आएको छ भिडियो। त्यति ठिक छ होइन, त्यो त्यति ल त्यतिसम्म ल रिस उठ्यो फोड्यो ओके। यो बाटोमा भएको हो त्यो रुख, सानोतिनो रुख हाल्ने नेट जो हुन्छ हाइवेभित्र बिचमा डिभाइडरमा हुन्छ त्यो किन हाल्नु, त्यो पनि बाँदर जस्तो यस्तो हल्लाएर त्यो हटाएर काम छ। अब भन्नु क्या तपाईँहरू, त्यस्तो गरेर काम छैन नि, सिधा भन्नुपर्दा त। एकछिन बसौँ घाम छाममा, 6 भइसकेको छ। भोलि पर्सिदेखि फेरि भ्लग आउँदैन होला, 4-5 दिन बाइक बिग्रिएको छ मेरो। बाइक अब राम्रै बनाउनु दिनुपर्छ, इन्जिन सिन्जिनको कहाँ के काम छ के बनाउनु पर्छ हेरौँ कहिलेसम्म बन्छ। अब पार्ट्स पनि यहाँ नपाएर बाहिरबाट मगाउनु पर्छ, बाहिर भन्नाले त्यही इन्डिया हो। गाह्रो छ नेपालमा बस्नै गाह्रो छ यार, कहीँ जाने बाटो छैन, तराई छिर्ने त बाटै सब ढक्छ, बिपी हाइवे खत्तम भइसकेको छ, मुगलिङतिरको बाटो पनि त्यस्तै हो, जति बेला ल्यान्डस्लाइड आइहाल्छ। प्लेनमा जाँदा के हुन्छ अरे, प्लेनमा जाँदा पाङ्रा छोडेर हिँडिदिन्छ, डोमेस्टिक एयरलाइन्स कुन कुन हो। त्यसै त कहिलेसम्म बस्ने हो कि हामी पनि, कहिलेसम्म झेल्ने हो कि। मेन त नेताहरूसँग मलाई लाग्छ यार के गरे तिनीहरूले, थाहै पाउँदिनँ म, थाहै पाउन सकेको छैन यार। छ्या, नेताहरूलाई थाहा पाउनै गाह्रो छ यार, के गर्न खोजे हो। अझ यिनीहरूले पोस्ट त त्यो बास्केटबलको बल हुन्छ नि, बल कुनै यतापट्टि फाल्छ, कहिलेकाहीँ 6 महिना चलाएपछि 9 महिना चलाएपछि यतापट्टि फाल्छ, सबै चलाउनु भनेर। किन चलाउनु नसक्ने भए छोडिदिने नि, सिधै कुरा हो। देश चलाउन नसके भए छोडिदिने, जबरजस्ती त्यहाँ बसेर काम छैन। एउटा लिमिट हुन्छ नि, मान्छे पनि ठग्ने, झुटो बोल्ने। कहिलेसम्म अस्ति भर्खर पाइपलाइन आइसक्यो मेरो हाम्रो घरहरूमा, ग्यासको पाइपलाइन पनि आयो, हो आयो, अस्ति नै आयो, क्या ग्यासको पाइपलाइन आयो, पानीको पाइपलाइन यो बाथरुमसँगै पुगेको छ, ग्यासको पाइप किचनसँगै पुगेको छ, अझ रेल पनि गुडिरहेको छ आजकल। मजा हो, रमाइलो छ जिन्दगी, हो रमाइलो हो यिनीहरूको। अझ के भन्दा कमेडी जस्तो गर्ने, कमेडी सकेको चलाए जस्तो त गर्नु भएन नि, त्यो भन्नु खोजेको कि मैले। खै के गर्न खोजे हो, नेपाल त यसै डुबिसकेको छ। हामी हो कि जनतै हाम्रो, हामी नै जनता त्यो छौँ कि भन्छ नि, के भन्छ भेडा भन्छ, हो त्यही हो हामी के। 1 लिटर पेट्रोल, 1 प्लेट चिडा मासु र 1 क्वार्टर दारू, त्यति दिए त पुग्यो नि होइन र सबलाई। त्यतिमा देश बेचेर पुगिहाल्छ नि होइन र, त्यो भन्न खोजेको मैले त। ठिकै छ, गाडीमा काम चलाउ पिकअप छ अहिलेसम्म भने भन्नुपर्दा त। अब बनाउन हालेपछि अब बन्छ होला, अब हावाहुरी आउँदै होला। जनकपुरमा त यार के भन्ने, के भएको केटाहरूलाई त्यसो तोडफोड गरेर के काम के। ल ठिक छ, भिड छ, म्यानेज गर्छ होला, त्यो व्यवस्थापन पनि गल्ती होला, माने मैले होइन, व्यवस्थापन गल्ती होला भनेर। तै पनि त्यस तोडफोड गर्ने त कामै आएन। अझ ल ठिक छ, भित्रको तोड्यो फोड्यो, बाहिरको त बिचरा के भन्छ अरे डिभाइडरको कुरा हाइवेको कुरा किन तोड्नु पऱ्यो कि। अझ भिडियो देखेको एउटा होइन, बिचरा माइक्रो गइरहेको थियो जनकपुरबाट काठमाडौँतिर होइन, माइक्रो सिसा फुटाइदिएको छ। यो के तरिका हो यार, आतङ्कवादी बन्न खोजे हो क्या हो, खै के भन्ने हो। गाह्रो छ, सबलाई गाह्रो छ। हामी नेपाली भएपछि नेपालीलाई पनि गाह्रो छ, जहाँ गए पनि गाह्रो छ। तर यहाँ बिजुली बाँकी कुरा त ठिकै हो मानौँ, त्यसै बिजुली काट्नु भएन के।
आजै बिहान उठ्छु, बत्ती छैन, फोन चार्ज गर्नु पऱ्यो, क्यामेरा चार्ज गर्नु पऱ्यो, ल्यापटप चार्ज गर्नु पऱ्यो, सब चार्ज गर्नु परेन, बिना चार्ज के काम? ओके इन्भर्टर किन्नु, अस्ति भर्खर सुने 200 ट्रक इन्भर्टर छिराएको छ अरे, अब खै कसको छिरायो, जसको छिरे पनि किन हो कि किन इन्भर्टर बेच्ने प्लान होइन र? त्यस्तै लाग्दैन तपाईँहरूलाई? भन्नु एउटा कुरो, यो इन्भर्टर बेचौँ भनेर इन्भर्टर ब्याट्री बेच्ने कुरो होइन यो, यसो त गर्ने होइन नि। जहिले कहिलेसम्म के हामी नेपाली जनता मार्नु पर्ने कि त्यो अरूको फाइदाको लागि के? दुनियाँ ट्याक्स तिरेको छौँ, दुनियाँ के दुनियाँ, बाइकको ट्याक्स सालै पछि, इन्सुरेन्स ट्याक्स, पेट्रोल भर्दा त्योमा ट्याक्स, इन्सुरेन्स मोबिल हाल्दा त्योमा ट्याक्स, कति ट्याक्स तिर्ने कि हामी? पार्किङ गर्दा त्यहाँ पनि सर्भिस ट्याक्स आउँछ, खाजा खायो भने त्यहाँ सर्भिस ट्याक्स, के गर्न खोजेको क्या हो? दुबईभन्दा पनि बढी ट्याक्स लिइरहेको जस्तो लाग्छ मलाई त यार। दुबई जस्तो बनाओस् न देश होइन, अझ यस्तो यस्तो कुरो ठट्टा गर्छ यार तिनीहरूले त। एउटा पदमा पुगेपछि होइन, ल पैसा खानु राम्रो कुरो होइन, त्यही पनि ल ठिक छ, सबले खान्छ होला नि पैसा, पैसा त खानु ओके, खायो पैसा, that doesn't mean होइन सब खाइदिने। बनाउने बाटो कस्तो छ सोच्नु न यार, मुगलिङबाट यताको बाटो कस्तो छ, पानी पर्दा जान सकिने हुँदैन होइन, गयो भने के हुन्छ, अनि ल्यान्डस्लाइड लान्छ कि के गर्छ के हुन्छ। सानोतिनो त्यो प्याच पटहोलमा पिचिङ गरिदिन्छ, त्यो हालिदिन्छ, सक्यो, त्यसरी हाइवे बन्छ र? त्यो भन्न खोजेको क्या मैले, त्यो राम्रो कुरो होइन कि, सिधा हो। ल अब ज्ञान गुणको बारे धेरै भयो होइन। Please do like, subscribe my video if you like. If मन पऱ्यो भने भिडियो लाइक चाहिँ गर्नु, मन परेको छैन भने सेयर गर्नु। आजको लागि यति नै ल।